गिरिबन्धुको अनुसन्धानले पद्मा अर्याल नै जान सक्छिन जेल। ओलीको डिजाइनमा यसरी भएको थियो घोटाला, यस्तो थियो 344 बिघा खाने योजना।
नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्।
प्रहरीका कैयौं अनुसन्धानहरूले देखाएका छन्, घटना घटाएपछि स्वयं अपराधीहरू नै घटनास्थलमा रमिते बनेर आउँछन्। कतिपय त अपराधीलाई कारबाही गर भन्दै नारा नै लगाउँछन् ताकि अनुसन्धानमा खटिएको प्रहरी नै झुक्कियोस्। ठिक यही शैली यतिखेर एमाले गिरिबन्धु टी स्टेटको सवालमा देखाएको छ, जसको सरकारले कानुन नै परिवर्तन गरेर सरकारी हुन आउने हदबन्दी भन्दा धेरै जग्गा किनबेच गर्ने बाटो खोलिदियो, सरकारी जग्गा प्लटिङ गर्ने अनुमति दियो, कैयौं जग्गा त बैना बट्टा नै भयो, तर आफै सत्तामा भएकाले सधैँ जोगिरह्यो। अहिले उसैले त्यो पनि तत्कालीन भूमि व्यवस्था मन्त्रीले नै भन्दैछिन्, टी स्टेटको फाइल पहिलो नम्बरमा खोलियोस्।
उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्वक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु, नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्। म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्।
यदि तत्कालीन भूमि व्यवस्था मन्त्री तथा एमाले सचिव पद्मा अर्यालले सोमबार संसदमा जसरी चुनौती दिइन् त्यसलाई स्वीकार गर्दै बालेन शाह नेतृत्वको झन्डै 2/3 रासोपा सरकारले गिरिबन्धु टी स्टेटको फाइल खोल्यो र अनुसन्धान अघि बढायो भने उनी स्वयं फन्दामा पर्ने देखिन्छ, किनकि सरकारी हुन आउने अरबौंको 344 बिघा जग्गा सट्टापट्टा गर्न दिने प्रक्रियाको थालनी उनकै पालामा भएको देखिन्छ र त्यो जग्गा हडप्न खोज्ने विवादास्पद व्यापारीसँग लाभ नै लिएको आरोप समेत लाग्दै आएको छ। आखिर के हो त्यो गिरिबन्धु काण्ड? घटनाको जरो बुझ्न 62 वर्ष अघि फर्किनुपर्छ। 2021 सालमा भूमि सुधार ऐन आयो। उद्देश्य थियो जमिनदारसँग भएको अथाह जमिन खोसेर गरिबलाई बाँड्ने। तराईमा 28 बिघाको हदबन्दी तोकियो, तर उद्योग र कृषिका लागि सरकारले हदबन्दी छुटको एउटा झ्याल राखिदियो। गिरिबन्धु टी स्टेटले त्यही झ्यालबाट छिरेर 343 बिघा 19 कट्ठा जग्गा राख्ने अनुमति पायो। शर्त एउटै थियो, त्यहाँ चिया खेती मात्र गर्नुपर्नेछ। यदि चिया खेती नगर्ने हो भने त्यो जग्गा स्वत नेपाल सरकारको नाममा आउनु पर्थ्यो। हिजोको गाउँ आज झापाको व्यापारिक हब बिर्तामोड बन्यो। राजमार्गले जग्गालाई सुन बनाइदिएपछि टी स्टेटका सञ्चालकहरूको र्याल चुइन थाल्यो। उनीहरूले दशकौंदेखि यो जग्गा बेच्ने दाउ हेरिरहेका थिए। 2052 सालमा मनमोहन अधिकारीको पालामा 51 बिघा जग्गा हस्तान्तरणको निर्णय भयो भने 2060 सालमा सूर्यबहादुर थापाको पालामा त्यसलाई बेच्ने स्वीकृति दियो। तर बाँकी रहेको झन्डै 300 बिघा जग्गामाथि आँखा लगाउन भने कानुनले दिइरहेको थिएन। असली नीतिगत डकैतीको सुरुवात 2076 सालमा भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सुधार ऐनमै 12 ग नामक एउटा यस्तो दफा थपे जसले हदबन्दी भन्दा बढीको जग्गा सट्टापट्टा र बिक्री गर्न पाउने बाटो खोलिदियो र सरकारी हुन आउने जग्गा उठाउने काम विवादास्पद व्यवसायी दीपक मल्होत्राले गर्न थाले, जसले तत्कालीन मन्त्री र सचिवहरूलाई उपहार नै बाँडेको समेत चर्चा चुलिएको थियो। संसदमा गिरिबन्धुको फाइल खोल्न चुनौती दिइरहेकी पद्मा अर्याल भूमि व्यवस्था मन्त्री हुँदा गिरिबन्धु टी स्टेटको 344 बिघा जग्गाको हदबन्दी फुकुवा गर्ने प्रक्रिया अघि बढेको थियो। तत्कालीन मन्त्री पद्मा अर्याल, सचिव टेकनारायण पाण्डे, भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेषनारायण पौडेलले बिचौलियासँग सेटिङ मिलाएर गिरिबन्धु टी स्टेटको हदबन्दी फुकुवा र खरिद बिक्री गर्ने बाटो खुलाउने प्रक्रिया अगाडि बढाएको आरोप लाग्दै आएको छ। 2078 वैशाख 13 गते ओली सरकारको मन्त्री परिषदले एउटा विवादास्पद निर्णय गर्यो। गिरिबन्धुले बिर्तामोडको अरबौंको जग्गाको बदला कोशी प्रदेशको कुनै पनि अनकन्टा ठाउँमा सस्तो जग्गा किनेर साट्न पाउने, अर्थात् ताप्लेजुङ वा सोलुखुम्बुको भिर पाखाको जग्गा सरकारलाई दिएर बिर्तामोडको सुन जस्तो जग्गा प्लटिङ गरेर बेच्न पाउने ग्रान्ड डिजाइन तयार भयो। तर यो लुटतन्त्र विरुद्ध अधिवक्ता ओम प्रकाश अर्याल र भक्तराज भारतीहरू सर्वोच्च अदालत पुगे। तत्कालीन ओली सरकारको त्यो निर्णय कानुनी प्रावधान अनुकूल नदेखिएको र अपरिपक्व प्रकृतिको भएको भन्दै सर्वोच्चले बदर गरिदिएको छ। सर्वोच्चको फैसलाप्रति असन्तुष्टि जनाउँदै पूर्व प्रधानमन्त्री ओलीले न्यायाधीशहरूले पूर्वाग्रह देखाएको टिप्पणी गरेका थिए। कानुन बनाऊ पनि भन्ने, कानुन बनाएपछि अपरिपक्व भन्ने यो के तरिका हो भन्दै न्यायाधीशहरूमाथि आक्रोश पोखेका थिए। त्यति मात्र होइन, उनले गिरिबन्धुको जग्गा पहिले नेपाली काङ्ग्रेसको सरकार हुँदा कमिसन खाएर एकपटक 51 बिघा र एकपटक 19 बिघा सट्टापट्टाको नाममा बिक्री गर्न दिएको समेत आरोप लगाएका थिए।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ।
सर्वोच्च अदालतको फैसला अनुसार 343 बिघा 19 कट्ठा 12 धुरमा फैलिएको झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको मास्ने काममा ओली नेतृत्वको सरकारको बदनियत देखिन्छ। हदबन्दी भन्दा धेरै जग्गा सरकारको हुने प्रावधानलाई संशोधन गरेर सट्टा भर्ना गर्दै किनबेच गर्न पाउने व्यवस्था 2078 वैशाख 13 गते उनकै सरकारले गरेको थियो। त्यही व्यवस्थालाई टेकेर झन्डै 50 अर्बको जग्गा प्लटिङ गरेर बिक्री वितरण गर्न सयौं व्यक्तिसँग बैना समेत लेनदेन भइसकेको थियो र जुन काम विवादास्पद व्यवसायी दीपक मल्होत्राले गरेका थिए। योजनाबद्ध रूपमा सरकारी हुन आउने जग्गा बेच्ने गरी बाटो खोलिनु कानुनी प्रावधान विपरीत भएको सर्वोच्चको फैसलामा उल्लेख छ। गिरिबन्धुको नाम आउने बित्तिकै झस्किने गरेका ओली र एमालेका नेताहरू अहिले उल्टै सक्छौ भने फाइल खोलेर देखाऊ भनेर धम्की दिइरहेका छन्। यदि साँच्चै गिरिबन्धुमा अनुसन्धान हुने हो भने तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन भूमि व्यवस्था मन्त्री पद्मा अर्याल सहितका थुप्रै व्यक्तिहरू तानिनेमा शङ्कै छैन, किनकि सरकारी हुन आउने जग्गा भूमाफिया र दलालको इसारामा बेचबिखन नै यिनको डिजाइनमा भएको तथ्य प्रमाणहरूले देखाउँछ।
अर्थमन्त्रीजीले जवाफ दिने क्रममा जे चिज बताउनु भयो धेरै आपत्तिजनक कुरा बताउनु भएको छ। म राख्न चाहन्छु कसलाई लक्षित गर्नुभएको। उहाँले फाइल खोल्ने धम्की दिनुभएको छ। पूर्वक्ता मान्यहरूले पनि हिजो अस्ति बोल्नुभएको छ, म आजका दिनमा पनि भन्छु। नम्बर 1, टी स्टेटको फाइल 1 नम्बरमा खोलियोस्, म यो हार्दिक आग्रह गर्न चाहन्छु। त्यसपछि विपक्षीसित जोडिएका ओम्नी हुन् कि वाइट बडी हुन् कि के के फाइल हुन् तपाईँहरूको हातमा छ। सरकारलाई म भन्न चाहन्छु यो सदन मार्फत ती खुलियोस्, साँचो कुरा जे हो त्यो बाहिर ल्याइयोस्। यद्यपि आज लगाइरहेका आरोपहरू साबित भएनन् भने, छानबिनले सत्य ठहरिएनन् भने त्यसको कटघरामा मान्छेको स्वाभिमानमाथि आँच आउने गम्भीर आरोपहरू लगाउने अनि त्यसको जिम्मेवारी लिएर त्यसको कठघरामा उभिने आँट उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न? मैले यो प्रश्न पनि गर्न चाहन्छु। तसर्थ सभामुख महोदय, बुढी मरी भरेन होइन, काल पल्क्यो भनेर डराउन पर्छ, चिन्तित हुनपर्छ भन्ने एउटा भनाइसँग सहमति हुँदै हामीले कस्तो संस्कार बसाल्दैछौँ। सरकारकै जिम्मेवार व्यक्तिहरू, सरकारकै जिम्मेवारी लिएका मन्त्रीहरू नाङ्गै आएर आरोपित गर्ने, धम्काउने अनि स्वरलाई कमजोर बनाउनको निम्ति विभिन्न खालका काण्डहरूका फाइल देखाउँछु भनेर जुन खालको धम्काइरहनु भएको यो सरासर गलत चिज छ, यो खेदजनक चिज छ।
सकौँ, भनाइ सकौँ मान्य सदस्य।
म यो कुरा राख्न चाहन्छु।